सुख खोज्दै घर छाडेर सहर पसेको थिएँ। मलाई के थाहा यो सहर यति निर्दयी छ भनेर। कैयौँ दिन भोकै प्यासै सडकमा रात दिन बिताउनुको पीडा देख्नेलाई भन्दा भोग्नेलाई थाहा हुन्छ।
लौ ए भाइ, भोक लागिरहेको क्या तिमीलाई?
हजुर दाइ, भोक लागिरहेको।
दिदी एक प्लेट चाउमिन गरिदिनु त। यहाँ आऊ, म तिमीलाई खाना खुवाउँछु। कति दिनमा खाना नखाएको?
धेरै 2-3 दिन भइसक्यो।
ल ठिक छ, ल त्यसरी खानु भएन नि त नि। यहाँ चाउमिन मिठो लाग्छ, चाउमिन खानुपर्छ है त। दिदी एक प्लेट चाउमिन गरिदिनु त। बिस्तारै बिस्तारै। अरू केही भन्नुपर्छ? कोक खाना खाने केही? तिम्रो कपडा हेर त, यो पनि च्यात्या रहेछ, फोहोर न फोहोर भएको छ। ल हिँड, म तिमीलाई नयाँ कपडा दिइहाल्छु है त।
दाइ, तपाईँले त कति धेरै कुरा गरिदिनु भयो, मेरो खुवाउनु पनि भयो अनि लुगा पनि किनिदिनु भयो। अब यही लगाएर म त खतरा देख्छु होला दाइ।
ल नयाँ कपडा त किनिहाल्यो, अब अलिक फोहोर फोहोर भयो, नुहाउनुपर्छ। अब नुहाएर नयाँ कपडा लगाएर झन् हिरो हुन्छ। ल हिँड, मेरो घर त्यहीँ छ, नुहाएर नयाँ कपडा लाउने है त। ल हिँड। यही एउटा हो, यही हो त्यो कपडा लगाएको। यो फालिहाल्यो भने चाहिँ नयाँ कपडा लगाएको किने, यो लगाइहाल्यो, यो लाउनु पर्दैन अब यो।
दाइ, तपाईँले के गर्नु लाग्नु भएको यो?
लाग्ने एकछिन एकछिन।
आज हाम्रो जुन यो सडक जुन उद्धार क्रियाकलाप एकदम राम्रो भएको छ सर है। अब हाम्रो भोलि तारकेश्वरमा छ, अब त्यहाँ पनि यस्तै गरेर हामीले रेस्क्युको कार्यक्रम गर्न सक्यौँ भने चाहिँ हामीले चाँडै हाम्रो कार्यक्रमको उद्देश्य प्राप्त गर्छौँ।
आज त एकदमै राम्रो भयो नि सर, कति राम्रो भयो, भाइ पनि मजाले खुसी भयो।
त्यहाँ को भाइ हेर्नुहोस् त्यहाँ।
ए हो त है, को भाइ, को भाइ हो,
ए भाइ, ए के गरेको भाइ यो? भाइ के हो यो? खोइ हेर्नुहोस् त यो भाइ के भयो तिमीलाई?
के गरेको भाइ, के गर्यो भाइ, के भयो तिमीलाई?
अन्ध्यारो मेरो जीवनमा उज्यालोको प्रवेश भएको छ। खेल्न पढ्न निर्धक्क पाएको छु। मैले सुनौलो भविष्यको बाटो भेटेको छु। धन्यवाद सबै सहयोगी साथ अनि हातहरूलाई।
बालबालिकामाथि गरिने दुर्व्यवहार कानुनत दण्डनीय छ। कुनै पनि बालबालिकामाथि दुर्व्यवहार भएको देख्नु भएमा वा थाहा पाउनु भएमा नजिकको प्रहरी 100, 104 वा बाल हेल्पलाइन नम्बर 1098 मा खबर गरौँ। बालबालिकामाथि हुने अपराध अन्त्य गर्न हातेमालो गरौँ।